मैले मारिदिन्छु कि काटेर खाइदिन्छु दाइ?
हजुर,
थुनेर राख्नु राख्नु, काटेर खाइदिन्छु।
मैले कुखुरी होइन भाले पठाएको छु, भाले।
त्यही भाले भए त काटेर खाइदिन्छु भनेको त।
के चाहिए छैन भाले?
चाहिए छैन।
के नचाहिए किन त फेरि त्यो च्याट्ट पऱ्यो किन हिँड्नुपर्छ? मैले कुखुरा भाले पठाएको छु,
भाले चाहिए मात्र च्याट्ट पर्छ मान्छे।
भाले चाहिएर चाहिँ च्याट्ट पर्छ।
हिरो कता हो?
के को हिरो र काम नपाए आफू रातो रातो भयो, रातो लाग्यो भने ऊ हुन्छ।
कस्तो रातो ज्याकेट लाएर
आफू नि यो फेरि यो बुढेसकालमा यो तालु खुइलिएर अनि बाल अगाडि ल्याउनु के हो त? त्यही देख्नु नहुने हो र।
कस्तो बोका जस्तो मान्छे रहेछ, छ्या बोले बढी होले।
ला कस्तो बोका गरेर आफूलाई बोका चाहियो भने चाहिँ हराउँछु भनेर चिनाउन हालेको यो
ए भगवान्, मान्छेलाई कसरी कुखुरा देख्नुभयो कि तपाईँले भन्नुहोस् त?
घरमा धेरै होइन होइन
तपाईँले खालि कुखुरा बाख्रा के हो?
कुखुराको चल्ला जत्रो छ त्यो भएर त नि।
कुखुरा र बाख्रातिर पल्के क्या यो मान्छे?
उहाँको घरमै है त। फेरि पनि माधव सरले एकदमै हामीलाई माया गरेर आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दर्शकहरूले फेरि पनि मन पराइदिनुहुन्छ भन्ने आशा होइन।
हाँस्नु होला, हँसाउनु होला। योभन्दा अघि जति रमाइलो भएको थियो बढी रमाइलो होस् अहिले है।
त्यस्तै अनि अहिले भने जस्तो होइन, मुनाले जथाभावी फोहोर फाल्दा भेटाउनु भयो, मैले भेटाएँ होइन, मुनालाई त गाली गर्नु पऱ्यो।
हजुर पर्यो।
अब मैले टक्काएर फेरि मुना डराउनुहुन्छ कि
सुरु गर्नु।
ए मुना,
हजुर,
मान्छे यति संसारले चिनेको यति राम्रो भनेको त के फोहोर मैला जथाभावी फ्याँक्नुपर्छ?
तपाईँले देख्नु भएन भने कहाँबाट देख्नुभयो तपाईँले?
तपाईँले त्यो के के हो त्यो पोको पारेर त्यहाँ त्यो घरको छेउमा के के राखेको त्यो
त्यो तपाईँहरूले नदेख्ने चिज हो कि, त्यही भएर पोको पारेर फालेको।
सुत्केरी भन्नु भने बिहे भएको छैन, त्यो पोका पोकी के हो त्यो
फोहोर के हो मेरो पोकाभित्र
फोहोर? के फोहोर?
भने नि तपाईँले देख्नुहुन्न भनेपछि बुझ्नु न, तपाईँले देख्नु नहुने फोहोर
आफू सानी छ यत्रो, आफूभन्दा ठुलो फोहोरको पोका त्यहीमा कति छुची बाठी। यो पाल्पा सबभन्दा मनपर्ने ठाउँ हो, सब सफा सुग्घर राख्नुपर्छ भन्ने थाहा छैन?
थाहा छ। अब राख्ने भन्दा भन्दै पनि अब जम्मा पार्दा पार्दा धेरै हुने, गाडी नआउने, अनि त्यही भएर सुकाइदिएँ।
मैले अब त्यस्तो फ्याँक्यो भने त्यही फोहोर मैला पोको पारेर मैले गाडीमा हालिदिन्छु फेरि।
अर्कोचोटि अझै धेरै गाडी अझै धेरै दिन आएन भने तपाईँको घरको करेसामा लिएर राखिदिन्छु।
छुची।
ओके मुनाजी
अब मैले के लेख्नु भएको छ यहाँ? मेकको कुखुराले तपाईँको चारो खाइदियो अरे।
या र यो कुरा चाहिँ अघिल्लो इन्टरभ्यूमा जोडिन्छ।
हजुर, पहिला चाहिँ मेरो बाख्राले दाइको।
यसभन्दा अगाडि के भएको थियो? मुनाको बाख्राले मेकको धान खाएको थियो, धान खाएको थियो।
हजुर,
अब त्यसको जवाफ दिनु पर्यो तपाईँले, किनकि त्यसैको अब अहिले आएर चाहिँ उहाँको कुखुराले तपाईँको चारो खाइदियो। पहिला कुरा पनि जोड्नु होला है।
अब यो गर्नु पर्यो है मैले। कसरी मेकको कुखुराले तपाईँको चारो खाइदियो,
सपोज मान्नु खाइरह अहिले त्यहाँ।
फेरि यो त्यो दाइको कुखुरा आएर फेरि चारो खाइदिएछ। मैले मारिदिन्छु कि काटेर खाइदिन्छु दाइ?
हजुर,
थुनेर राख्नु राख्नु, काटेर खाइदिन्छु।
मैले कुखुरी होइन भाले पठाएको छु, भाले।
त्यही भाले भए त काटेर खाइदिन्छु भनेको त।
के चाहिए छैन भाले?
चाहिए छैन।
के नचाहिए किन त फेरि त्यो च्याट्ट पऱ्यो किन हिँड्नुपर्छ? मैले कुखुरा भाले पठाएको छु,
भाले चाहिए मात्र च्याट्ट पर्छ मान्छे।
भाले चाहिएर चाहिँ च्याट्ट पर्छ। के कुखुरीको शिर के
पहिला मलाई कति गाली गर्नुभएको छ मेरो बाख्राले तपाईँको बारीमा धान खाइदिँदा।
त्यो त गाली गर्न अवस्थै परेर त आफू बाख्रा मेरो
अहिले तपाईँ कुखुरा हेर्नु त भर्खरै, अहिले पनि मलाई गाली गर्ने अवस्थै परेछ। यहाँ हेर्नु त, भर्खर मेरो कुखुरालाई दिएको थिएँ, त्यो मेरो कुखुरालाई बोलाउनु बित्तिकै तपाईँ कुखुरा आएर खायो।
मैले त ठिक छ, मैले त पहिला बाख्राको पाठी पठाए त मैले खुसी हुन्थ्यो, बोकै पठाएँ, मैले त भाले पठाइदिन्छु तपाईँको उसमा।
थुनेर राख्दा राख्नु काटिदिन्छु मैले। त्यो भाले साले कुरा नगर्नु, छिटो थुनेर राख्नुहुन्छ किन भोलिदेखि?
त्यो भाले नत्र त्यो भाले पक्रेर तपाईँ आफै गर्नु, मैले भाले पक्रन सक्दिनँ, भालेको जवानी आएको छ त्यही अब जहाँ कुखुरा
त्यही भाले जस्तै रहेछ मान्छे पनि। भयो,
ओके, नेक्स्ट सरको पालो।
फेरि पनि म मेरो हातमा अर्को चिट्टा परेछ। एकदमै जुन कुरा पनि मैले भन्दा पनि मुनाले हँसाउनु जानेको छैन, त्यही भएर मैले अब टिचर हेर यसो बुढेसकालमा टिचर बन्न पाइएको छैन, टिचर बनेर गार्जेन फकाउनुहोस्।
जान्दिनँ पहिलादेखि। टिचर बनेर गार्जेन पाउनु।
खासमा के हो भने मुनाको बच्चा बच्ची अथवा भाइ बहिनी तपाईँको स्कुलमा पढ्छन्। अब गार्जेनहरू त आउनुहुन्छ नि त, मेरो बच्चा कस्तो छ भनेर बुझ्न आउनुहुन्छ।
तपाईँ हजुर,
बच्चाको बारेमा बुझ्न मुना तपाईँको स्कुलमा आउनुभयो, तर तपाईँले त उसलाई जिस्काउनु पर्यो, फकाउनु पर्यो है।
मैले
ल ल मुनाजी आफ्नो बच्चा बच्चीको पढाइ कस्तो छ भनेर बुझ्न स्कुल जानुहोस्, ल जानुहोस्।
मैले सोध्ने न, 9 क्लासको क्लास टिचर हजुर हो?
10लाई पनि पढाउँछु।
क्लास टिचर भन्न खोजेको।
ए क्लास टिचरै हो म।
के तपाईँले त खासै एकदम कडा गर्नुहुन्न, होमवर्क दिनुहुन्न भन्ने कुरा गर्थे त बच्चाहरूले।
यस्तो हो, होमवर्क गर्दाखेरि मेरो घरमा यतो सानो फुपू पर्ने छ, उसले नै धेरै भनेर मलाई अब तपाईँहरूकै बच्चाले के भने धेरै होमवर्क नदिनु भनेर भन्छ नि त, के हो कसो?
त्यस्तो होइन, हाम्रो तपाईँ एउटा क्लास टिचर भइसकेपछि त अब विद्यार्थीलाई कसरी होमवर्क दिने, होमवर्क कति बेला चेक गर्ने भन्ने तपाईँले याद गर्नुपर्ने, तपाईँले जान्नुपर्ने कुरा हो नि त। अब एसएलसी दिने विद्या स्टुडेन्टहरू छ अनि धेरै पढ्नुहुन्न भनेर तपाईँले कन्ट्रोलै गर्नु भएन भने उहाँहरूलाई कसरी पास हुन सक्छ?
होइन, त्यो कुरा त तपाईँहरूको
हामी अब रेगुलर तपाईँसँग आएर हामी गार्जियनको हिसाबले आएर ल मेरो बच्चाले यसरी पढाइदिए, यसरी गाइड गरिदिए भनिरहन हामीले भ्याइँदैन, हामी टाइम टाइममा आउनुपर्ने हुन्छ। तर धेरैजसो गुनासो चाहिँ होमवर्क दिनुहुन्न, आउने बित्तिकै निदाउनुहुन्छ बेन्चमा बसेर अनि जानुहुन्छ भन्दै भन्छन् कि रातभरि सुत्नुहुन्न, तपाईँ आफै फोनमा बोलेर रातभरि सुत्नुहुन्न कि विद्यार्थीलाई दोष दिनुभएको त्यस्तो हो?
निदाउन त यस्तो कि अब चलनै त्यस्तो हो, तर तपाईँ नरिसाउनुहोस्, किनभने अहिले फेसबुकै
किन नरिसाउने? हामीले फी कति तिरेछौँ भन्नु त, हामीले महिनाको कति हजार फी तिर्नुपर्छ तपाईँहरूले याद गर्नुभएको छ? तपाईँहरूलाई परेछ? आफ्नो स्टुडेन्टलाई बोर्डिङमा लगेर पढाउनुहुन्छ, हामी सरकारी स्कुलमा राख्ने हामीले विद्यार्थी तपाईँहरूले नै लापरवाही गरिदिनुहुन्छ अनि विद्यार्थी कसरी राम्रो बन्न सक्छ?
त्यही बोर्डिङमा हामीले बोर्डिङमा पढाउँदा त कति
कि तपाईँको विद्यार्थी पनि त्यही 9 क्लासमा सरकारीमा लिएर कि हाम्रो स्टुडेन्ट हाम्रो बच्चाहरूलाई जस्तै लेभलले हेर्नु पर्यो नि त।
ठिक छ, तपाईँ नरिसाउनु होला, सानो मान्छे रिसाउँदाखेरि धेरै
मलाई रिसाएको होइन, आइन्दादेखि त्यो गुनासो चाहिँ
नानी
हुन्छ,
नआओस् र पास होस्, राम्रो तपाईँले राम्रो नम्बर ल्याउने हिसाबले पढाउनु पर्यो।
अब सिद्धिनु लाग्छ।
हुन्छ हुन्छ, नरिसाउनु होला।
अब 10-15 मिनट।
हस्, राम्रो अभिभावक।
मलाई फेरि आउँदैन क्या खास।
पर्स
मेकलाई बोका जस्तै देखिएछ भनेर जिस्काउनु मलाई आउँदैन यो त।
के गर्ने?
हिरो कता हो?
के को हिरो र काम नपा आफू रातो रातो भयो, रातो लाग्यो भने ऊ हुन्छ, आफू नि यो फेरि यो बुढेसकालमा यो तालु खुइलिएर अनि बाल अगाडि ल्याउनु के हो त?
कस्तो रातो ज्याकेट लाएर यो मेरो बालको के कुरा गरेको आफूलाई
मेरो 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 ज्याकेटको के कुरा गरे त फेरि रातै देख्नु नहुने हो र?
कस्तो बोका जस्तो मान्छे रहेछ, छ्या बोले कि पऱ्यो भने।
ला कस्तो बोका गरे, आफूलाई बोका चाहियो भनेर।
उहाँलाई
मुनि कति राम्रो देखियो।
हजुर ए के भयो त?
हुन त कुखुराको चल्ला हुन्छ त्यहाँ, अलिकति वैशाख त कुखुराको पोठी एकदम शिर रातो भएर कोर्कोराउँछ, त्यस्तै मुना पनि कुखुराको पोठी जस्तै कस्तो देखिएको
त्यही कुखुरा जस्तै करकराउने त्यही तरुनीहरूको पछि ल्याएर कतिजना तरुनीहरूको पछि हिँड्नु भयो होला त्यहाँ।
त्यो त्यही भएर त नि तिमीलाई पनि जिस्क्याएको।
ठ्याक बहिनीलाई पनि जिस्काउँछन्, बहिनीलाई त माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
बहिनी त हो, तर बहिनी त बहिनी भएर त कुनै चिजहरू त यो चिजमा पनि त गाइड जस्तै धेरै के अरे कुखुराको पोठी जस्तो त्यो कोर कराउने होइन, ठाउँमा बस्नुपर्छ।
कहाँ कोरकोराएर हिँडेछु र म? कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
कोर कराए जताततै हाँसेर हिँड्छ त कति कम्प्लेन आएको छ। तिमीले
कसले कम्प्लेन गरेछ? मेरो अगाडि लिएर आउनु, कसले भने?
त्यो सबैले ल्याउनु त्यो अटाउनु नै त तपाईँ आफू यत्रो छ, दुलोभित्र छिर्नु होला, सानो मान्छे यहाँ अगाडि कोही मान्छे अगाडि डराउने
कस्तो होला के यो दाइ? म जे गरौँ मेरो लाइफको कुरा हो नि, तपाईँलाई के मतलब भयो त नि?
लाइफ हो नि, लाइफ हो। तर पनि यो बाल के, यो बालले गर्दा नि कुखुरा पोठी जस्तो पैसा हाल्यो क्या, त्यही भएर कुखुराले त फुल पार्थ्यो के अरे, मुनाले के पार्ने हो? बिहा गर्नु पर्ला।
अब गरिदिनु, खोजिदिनु केटा।
कस्तो अब कुखुरा भाले कुखुराको भाले जत्रो
अब त्यो त ल्याइसकेपछि थाहा होला नि कस्तो हुन्छ। तपाईँ उल्टो उल्टो कुरा नगर्नु है दाइ।
के गर्नु त?
ल भयो।
अब नेक्स्ट नि फेरि गर्नुपर्छ अर्को।
मैले नि भयो होइन।
मुनाजीले तपाईँको थपिदिनु भयो एउटा।
मलाई चाहिँ यस्तो अलि मुनाले तपाईँको पसलबाट ललिपप
ल फेरि पनि यो मुनाले तपाईँको पसलबाट लालीपप चोर्दा देखिनु भयो, मैले थर्काउनु पर्यो मुनाले।
मैले चाहिँ कहिले पनि खान्न ललिपप।
ल चोरे चाहिँ गर्नु न, कति मिठो भनेर त्यसलाई मान्नु।
छोराले गर्ने
ए मुना के गरेको त्यो? खै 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 खै
के गर्यो? के नै खै के गरेछु र? के गर्नुहुन्छ? कहाँको हेरेको?
होइन, एउटा यहाँको लालीपप कहाँ छ?
कहाँको ललिपप?
मागेर खानु पर्दैन?
अघिदेखि ल ललिपप 10 रुपियाँ राखेको छ डिब्बामा, हेर्नु न पैसा है त्यहाँ 10।
मन पर्यो भनेको अरे खै त मान्छे त राम्री भनेको चोर्ने बन्ने हो।
ए दाइ 10 रुपियाँ भर्खरै राख्दैछु, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
मैले किनेर त्यति खान पनि दिन्थेँ नि, मान्छे सानो भएर कति तिठाउने
अघि नैदेखि मागेर आएको दिनुभएको थियो नि, त्यही भएर निकाले नि 10 रुपियाँ पैसा राख्दैछु।
किन? के मन परेको चिज त्यसो मन परेको जति चोर्न पाइन्छ र?
तर म चोरेको होइन नि दाइ, त्यो सुन होइन के होइन के भयो? एउटा ललिपप चोरेको
लालीपप चोर्ला, भोलि अर्काको बुढा चोर्ला।
तपाईँ जस्तो र अर्काको बुढी भयो।
भयो।
अब मैले न
हजुर मुनाजी,
कपाल हाइलाइट गरेको बिगारेपछि गाली गर्नुहोस्।
चारवटा भएछ।
उहाँले गरिदिनु भएको।
अलिअलि बिगारे जस्तो गर्नु दाइ। ए के हो?
बाल बाल अब हाइलाइट गर्न पठाउने बाल त अलिक छिटो छिटो गर्नु पर्छ।
अर्काले कति धेरै पैसा खर्च गरेर बनाएको कपाल, मान्छे पनि अर्काको कपालमा हात लाउनुहुन्छ।
बनाएको जस्तै छ। यहाँ खै बाल, यहाँ कसले बनाएको यो? यहाँ बाल हुनु परेन।
बाल भए पनि नभए पनि तपाईँलाई के मतलब भयो?
बाल भनेको यो बाल भनेको सिरी नगरको डाँडो जस्तो यहाँ सबै खुइलिन्ला।
अर्काले नबिगारिदिनु भनिरहेको छु त, अहिले पैसा तिर्नुलाई फेरि मैले हाइलाइट गरेको कति पैसा खर्च गरेर 3-4 हजार तिरेर गर्नु।
कति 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 पैसा तिर्ने? लाग्छ 1500 ले हुन्छ।
तपाईँ जानु त, तपाईँको जत्रो यत्रो कपाल हो र, तपाईँको बालै छैन अनि कसरी थाहा हुन्छ त?
यत्रो टाउकोमा के को 4000 खर्च हुन्छ? बाल किन छैन मेरो?
हाम्रो जत्रो बाल भएर हाम्रो जत्रो बाललाई हाइलाइट गरेर हेर्नु न, बल्ल थाहा हुन्छ।
कति हाइलाइट गरेको के हो?
ए कस्तो हान्न नपरोस् अहिले।
हाइलाइट गरेको कुखुराको बच्चा त्यो हराउँछ भनेर चिनाउन हालेको यो
ए भगवान्, मान्छेलाई कसरी कुखुरा देख्नुभयो कि तपाईँले भन्नु त?
घरमा धेरै होइन होइन
तपाईँले खालि कुखुरा बाख्रा के हो?
कुखुराको चल्ला जत्रो छ त्यो भएर त नि।
कुखुरा र बाख्रातिर पल्के क्या यो मान्छे?
म लागि धेरै धन्यवाद छ मेक सर।
हजुरलाई पनि एकदम धन्यवाद, यहाँसम्म आउनुभयो माधव भाइ। हामीले जुन पहिलाको जुन कलाकार अनि मुना डान्सर कलाकार भनेर चिनाउनु हुने हाम्रो माधव सर, माधव भाइ नै भनौँ, सर भन्दा पनि धेरै टाढा पुग्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म पाल्पा आउनुभएको रहेछ, भेट गर्न आउनुभयो। हामी पनि अकस्मात पाल्पा, अहिले पाल्पा छौँ।